ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विजयी रत्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल कार्तिक 1 गते शनिबार, तदनुसार 18 अक्टोबर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे आत्मा अभिमानी भएर बस, भित्र चिन्तन गरिराख, म आत्मा हुँ। देही अभिमानी बन, सच्चा चाट राख्यौ भने समझदार बन्दै जान्छौ, धेरै फाइदा हुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बेहदको नाटकलाई बुझेका बच्चाहरूले कुन एक नियमलाई राम्रोसँग बुझ्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, यो अविनाशी नाटक हो। यसमा हरेक पाटदारीलाई आफ्नो समयमा पाठ खेल्न आउनु नै छ। कसैले भन्छ हामी सदा शान्तिधाममा नै बसिरहन्छौँ, यो नियम छैन, उसलाई त पाटदारी नै भनिँदैन। यी बेहदका कुराहरू बेहदका बाबाले नै तिमीलाई सुनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यथार्थ रीतिले बाबालाई याद गर्ने वा आत्मअभिमानी बन्ने मेहनत गर्नु छ। सच्चाइसँग आफ्नो चाट राख्नु छ, यसैमा नै धेरै धेरै फाइदा छ। नम्बर 2, सबैभन्दा ठुलो दुःख दिने काँडा काम विकार हो। यसमाथि योग बलले विजय प्राप्त गरेर पतितबाट पावन बन्नु छ। बाँकी कुनै पनि कुराहरूसँग तिम्रो कनेक्सन छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। यथार्थ जीवनद्वारा परमात्म ज्ञानको प्रमाण दिने धर्मयुद्धमा विजयी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, अब धर्मयुद्धको स्टेजमा आउनु छ। त्यस धर्मयुद्धमा विजयी बन्ने साधन हो तिम्रो यथार्थ जीवन, किनकि परमात्म ज्ञानको प्रमाण नै यथार्थ जीवन हो। तिम्रो स्वरूपबाट ज्ञान र गुण यथार्थमा देखियोस्, किनकि आजकल विचार विमर्श गरेर आफ्नो स्वरूपलाई सिद्ध गर्न सक्दैनौ, तर आफ्नो यथार्थ धारणा स्वरूपबाट एक सेकेन्डमा कसैलाई पनि शान्त गराउन सक्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, आत्मालाई उज्जवल बनाउनको लागि परमात्म स्मृतिले मनका उल्झनहरूलाई समाप्त गर। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म विजयी रत्न हुँ, म विजयी रत्न हुँ। ओम शान्ति।